आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म अब्राहम देलको तर्फबाट। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन टेलिभिजन क्रिस्चियन प्लेटफर्म च्यानलबाट। र आज हामीसँग सदाझै नयाँ व्यक्तित्व र नयाँ विषयको साथ हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। र कार्यक्रम रेकर्ड गर्नको लागि म अमेरिकाको न्युयोर्क स्टेटको बफेलो सिटीमा आइपुगेको छु। र आज हामीसँग यस्ता एकजना व्यक्तित्व हुनुहुन्छ, हेर्दा धेरै यङ हुनुहुन्छ तर त उहाँ प्रतिभाका धनी हुनुहुन्छ। उहाँ एक कुशल डान्सर अनि उहाँ अभिनयमा पनि निकै रुचि राख्नुहुन्छ अनि सँगसँगै सोसल मिडियामा उहाँ एक वचन प्रचारक पनि हुनुहुन्छ। अहिले हालसालै उहाँले केही सर्ट मुभिजहरू पनि बनाइराख्नु भएको छ र उहाँलाई उहाँका भविष्यका योजनाहरू, यो सबै मेहनत पछाडिका अरू पनि तिता मिठा रमाइला कुराहरू आजको कार्यक्रममा खोदल्ने प्रयास मैले गरेको छु। यति भनिराख्दा तपाईँले केही शङ्का काट्नुभयो। आज हामीसँग हुनुहुन्छ एकदमै जवान भाइ मङ्गल भुजेल, जो बफेलोमा हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ?
एकदमै धेरै आरामै छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त त्यही हो, काम, फुल टाइम काम गरिरहेको छु अनि सेवकाईमै व्यस्त छु।
भर्खरै बिहा पनि गर्नुभयो, यहाँलाई कङ्ग्रेचुलेसन।
धन्यवाद।
तपाईँ डान्सर पनि हुनुहुन्छ, बडो मजाले नृत्य गर्नुहुन्छ, सोसल मिडियामा प्रचार पनि गर्नुहुन्छ, एक होइन प्रिचर पनि हुनुहुन्छ। सँगसँगै तपाईँ सर्ट मुभी पनि खेलिराख्नु भएको छ अनि मैले सुनेको छु तपाईँ फुल टाइम जबमा पनि आबद्ध हुनुहुन्छ। कसरी मिलिरहेको छ सबै समय?
विशेष गरी त समय त अब त्यस्तै छ, फुल टाइम काम पनि गरिरहेको छु अनि सेवकाईमा पनि व्यस्त, जुन सोसल मिडियाबाट गरिरहेको छु। अनि विशेष यसको लागि खासै बितेको समयहरूमा समय पाउँदैन थियो, तर जब मैले परमेश्वरको प्रेमलाई बुझ्न थालेँ अनि जब मैले परमेश्वरमा म के हो भन्ने कुरो थाहा पाउन थालेँ अनि समय नभएको ठाउँमा पनि मैले समय पाउन थालेको छु। अनि त्यो चाहिँ सबै परमेश्वरको कारणले गर्दा।
तपाईँ बडो मजाले नृत्य पनि गर्नुहुन्छ, औपचारिक रूपमा नृत्य सिक्नु भएको छ?
डान्स त खासै त्यस्तो कहिले पनि सिकेन, त्यही सानो हुँदाखेरि कसैको न्वारन हुँदा, कसैको विवाह हुँदाखेरि बाहिर गाना बज्थ्यो अनि नाचिन्थ्यो, त्यतिकै बिस्तारै बिस्तारै सिकेको भनौँ न, आफै सिक्यो।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँले भर्खरै मात्रै मङ्गल भुजेलको यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ र मङ्गल भुजेललाई पहिलादेखि तपाईँले फलो गर्नुभएको छैन भने तपाईँ युट्युबमा गएर मङ्गल भुजेल टाइप गरेर उहाँको डान्स हेर्न सक्नुहुन्छ। तपाईँ पनि अचम्ममा पर्नुहुन्छ, निकै रमाइलो राम्रो नृत्य उहाँले गर्नुहुन्छ। उहाँ एक प्रिचर पनि हुनुहुन्छ। तपाईँ युट्युबमा अथवा फेसबुकमा तपाईँ प्रिच गर्नुहुन्छ होइन, प्रचार गर्नुहुन्छ। तपाईँको प्रचार गर्दाखेरि कस्तो एउटा कुन खालको अडियन्सले तपाईँ टार्गेट गरिराख्नु भएको छ?
विशेष त यो कुरामा मैले बताउनु पर्दाखेरि मैले वचन प्रचार गर्नुभन्दा अगाडि प्रायः जसो म आफै एउटा जवान भएको कारणले गर्दाखेरि मलाई कुन वचनको खाँचो छ, कुन कुरोले मेरो जीवनलाई परिवर्तन गर्न सक्छ, यो कुरो म आफैले आफैलाई निहाल्छु र समाजमा अहिले जवानहरूले के चाहिरहेको छ अनि उनीहरूको जीवनमा उनीहरूले चाहेको कुरो र उनीहरूको जीवनमा परमेश्वरले चाहनु भएको कुरो, त्यो कुरोलाई म विचार गर्छु। र अनि अहिले समाजमा जस्तो कुरो वातावरणमा भइरहेको छ त्यो कुरोहरूबाट समस्यामा गुज्रेर गएका जवानहरूलाई भयो अनि अरू फाल्टो कुरोहरूमा निराश भएका जवानहरूलाई उत्साहको लागि भनेर त्यस्तै वचनहरू बनाउने गर्छु म।
ओके, तपाईँले सर्ट मुभी पनि बनाउनुहुन्छ होइन, अनि अब यसको लागि क्र्यू चाहियो, स्क्रिप्ट राइटिङ चाहियो, डाइरेक्सन चाहियो, यो सबै तपाईँको टिमले नै गर्नुहुन्छ कि तपाईँ आफै नै सबै कुरा लेख्नेहरू यताउता गर्नुहुन्छ?
विशेष त म धेरै सोच्ने गर्छु, काम गरेको बेलामा धेरै सोच्छु अनि जब जब म परमेश्वरको वचनको विषयमा सोचिरहेको हुन्छु धेरै राम्रो राम्रो कुरोहरू परमेश्वरले दिनुहुन्छ है। जसरी यर्मिया 33:3 भनिएको छ, यसैले मलाई माग र तँलाई म दिनेछु, तैँले नजानेको गहिरो अनि गुप्त कुरो तँलाई म बताउनेछु भनेर ख्रीष्ट येशूले त्यसरी भन्नुभएको छ। अनि त्यति मात्रै नभएर हितोपदेश 1:23 पनि यो कुरोलाई बताएको छ, यदि तिमीहरूले मेरो हप्कीलाई ग्रहण गरेको भए म मेरो हृदयको इच्छाहरू, मेरो विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ भन्छ है। अनि जब जब म काम गरेको अवस्थामा हुन्छु, यस्तो अवस्थाहरूमा म विशेष धेरै सोच्ने गर्छु अनि मलाई अरू कसैले यो कथाबाट तिमीले भिडियो बनायो भने राम्रो हुन्छ भनेर अरू कसैले पनि भन्नुहुन्न, भन्दैन, तर एकजना व्यक्तिले भन्नुहुन्छ जो चाहिँ ख्रिस्ट येशू स्वयं उहाँले भित्र आत्माबाट बोल्नुहुन्छ। अनि आजसम्म मैले जति पनि भिडियोजहरू बनाएको छु, चाहे त्यो क्रिस्चियन भिडियो होस्, चाहे नन क्रिस्चियन भिडियोजहरू होस्, चाहे त्यो फनी भिडियोजहरू होस्, चाहे मोटिभेसनल अथवा इन्सपिरेसनल जस्तो पनि भिडियोजहरू होस्, अनि यो सबै चाहिँ अनि मैले ख्रिस्ट येशूद्वारा नै पाएको हो।
ओके, तपाईँले जुन सर्ट मुभीहरू बनाइराख्नु भएको छ, भविष्यमा तपाईँले अरू बिग मुभिजहरू पनि बनाउने योजना छ अथवा हुन्छ नि, उद्देश्य चन्द्र छुने छ भने पैदल पनि हिँड्न सिक्नुपर्छ होइन? तपाईँले यो सर्ट मुभी बनाएर पछि बिग मुभिजको लागि वर्कआउट गर्दै हुनुहुन्छ कि अथवा के छ तपाईँको त्यस्तो योजना?
त्यस्तो खासै ठुलो योजना चाहिँ छैन, बिग मुभिजहरू बनाउने अथवा त्यस्तो केही कुरामा छिर्ने त्यस्तो खासै कुरो छैन। तर जुन कुराको लागि परमेश्वरले मलाई बोलाउनु भएको छ, जस्तो तपाईँले देख्नुहुन्छ बितेको समयमा म मान्छेहरूलाई इन्टरटेन गर्थेँ है, मान्छेहरूलाई फनी भिडियोजहरू बनाएर हँसाउने काम गर्थेँ। अनि मलाई जब जब मान्छेलाई हँसाउनु सक्थेँ अनि म आफूलाई एक प्रकारको आनन्द लाग्थ्यो। अनि त्यस्तो फन्नी भिडियोजहरू बनाउनको निम्ति स्क्रिप्टहरू म आफै सोच्ने गर्थेँ, अनि कसैको हृदयलाई छुनको निम्ति त्यो स्क्रिप्टहरू म आफै सोच्ने गर्थेँ। पवित्र आत्मा जसरी हाम्रो सल्लाहकार हुनुहुन्छ उहाँले दिनुहुन्थ्यो है। अनि त्यसरी नै अब पछाडि गएर मुभिजहरू बनाउने कुराहरूमा त्यसरी मैले अहिले सोचिहालेको चाहिँ छुइनँ। तर अब हालै चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि मैले बितेको समयमा जति पनि भिडियोजहरू बनाउँथेँ, एक समयमा परमेश्वरले मसँग मैले गल्ती गरिनँ भने यशायाह 43 अध्यायमा 43:7बाट परमेश्वर मसँग बोल्नुभयो। अनि साथ साथसाथै 43:15 द्वारा पनि परमेश्वर मसँग बोल्नुभयो, जहाँनिर लेखिएको छ मैले मेरो जातिलाई यस खातिरले बनाएँ कि मेरो महिमा मेरो प्रशंसाको घोषणा गरोस् भन्ने खातिर बनाएँ भनेर त्यहाँनिर परमेश्वर त्यो वचनद्वारा मसँग बोल्नुभयो। अनि फेरि तपाईँले पहिलो पत्रुस 2:9 र 10 हेर्नु भयो भने त्यहाँनिर पाउनुहुन्छ कि वास्तवमा ख्रीष्ट येशूमा म को हो भन्ने कुरो त्यहाँनिर लेखेको छ। म त चुनेको वंश रहेछ, राजकीय पुजारीगिरी रहेछु। अनि मलाई चाहिँ उहाँले एउटा अन्धकारको राज्यदेखि उदेकको ज्योतिमा ल्याउनु भएको छ, ताकि मैले उहाँको प्रशंसा, उहाँको आश्चर्यपूर्ण कामहरूको घोषणा गर्न सकुन्। तर जब यो कुरोहरूलाई मैले पाएँ अनि यो कुरोलाई सोच्दै जाँदाखेरि बितेको समयमा जति पनि मैले फन्नी भिडियोजहरू बनाएको थिएँ अनि मलाई त्यतिखेरको समयमा थाहा भयो, म संसारमा I am not called to be entertain people, but I am called to preach people so they can be saved. यो कुरोहरू जब मैले थाहा पाएँ अनि त्यस पछाडि अहिले मैले अनेस्टली भन्नुपर्छ भने दुःख गरेर बनाएको फर्निस भिडियोजहरूलाई पनि मैले मन मारेर डिलिट गरिदिएको छु युट्युबबाट। अनि मैले त्यसमा युट्युबमा फेरि पनि परमेश्वरको वचनहरू अपलोड गर्न थालेको छु। तर परमेश्वरले मलाई अर्को उपाय दिनुभयो, जसरी तपाईँले मुभिज भन्नुभयो नि, यो मुभिजहरूमा मैले यसरी छिर्न प्रयास गरिरहेको छु। जुन वचनहरू हामी प्रचारिन्छौँ त्यो वचनहरूलाई नै मैले एउटा जसरी म कसैलाई उत्साह गर्न चाहन्छु, यदि कसैलाई म परमेश्वरको प्रेमको विषयमा बताउन चाहन्छु भने, प्रचारद्वारा बताउन चाहन्छु भने, तर परमप्रभुले अर्को उपाय दिनुभयो। मेरो वचन त जसले पनि प्रचार गरिरहेको छ अहिले, तर अर्को त्यही वचनलाई अर्को तरिकाले प्रचार गर्न थाल मङ्गल, त्यो चाहिँ के हो? एज अ मुभी स्टाइलले यो वचनलाई अहिले जुन जुन वचनहरूलाई मैले प्रचार गर्न लागिरहेको छु यसलाई नै मैले एउटा सर्ट मुभिज तरिकाले अथवा वचनलाई नै मैले कन्भर्सेसनमा मैले ढालेको छु है। अनि कन्भर्सेसन तरिकाले म वचनहरूलाई एज अ मुभीको जस्तै तरिकाले, जसलाई चाहिँ भिजुअल तरिकाले गरिरहेको छु।
भिजुअल टाइपले गरिराख्नु भएको।
जस्तो बितेको समयमा मैले हाम्रो मिसाल दादासँग बनाएँ है। आज नेपाली जगतमा जवानहरूलाई परमेश्वरको राज्यमा बढ्नु मन पराउँछ है, अनि परमेश्वरको राज्यमा धेरै राम्रो काम गर्न चाहन्छ, तर उनीहरूले पाएको प्लेटफर्ममा उनीहरू मजाले टिक्न सकेको छैन, किनभने उनीहरूमा त्यो प्रकारको डर छ। तर अब डराउनु पर्दैन, किनभने पवित्र आत्मा तिमीहरूमा हुनुहुन्छ। यही वचन प्रचारलाई मैले एउटा भिजुअल तरिकाले, मुभिज तरिकाले चाहिँ मैले फेरि पनि युट्युबमा अपलोड गरेँ। अब यो हप्ता नै मैले एउटा भिडियोलाई मैले अपलोड गर्दैछु, जहाँनिर चाहिँ एउटा कुनै जवानलाई चाहिँ जवानको चाहिँ ब्याटल चाहिँ उनीहरूको दिमागमा गइरहेको हुन्छ भन्ने कुरोलाई यो कुरोलाई म वचनमा प्रचार गर्न सक्थेँ, तर प्रभुले भन्नुभयो वचन प्रचार गरेर होइन, तर यसलाई तैँले मुभिज तरिकाले बना। यहाँनिर तिनजना पात्र छ। एउटा पात्रमा एउटा मानिस स्वयं भयो, अनि अर्को पात्रमा त्यो मानिसको शरीर, त्यो मानिसको दिमागले के भन्छ, अनि अर्को पात्रमा चाहिँ त्यही मानिसको आत्माले उसलाई के भन्छ, यो विषयमा छ। तर तिनवटा दुःख लाग्दो कुरो, तिनवटै पात्र चाहिँ म आफै छु।
ओके, तपाईँले तिनवटा पात्र भएर खेलिराख्नु भएको छ।
तिनवटा पात्र भएर म आफै खेलिरहेको छु, किनभने अहिले जवान साथीहरू पहिले फन्नी भिडियोजहरू बनाउँदाखेरि धेरै हुन्थ्यो, तर अहिले क्रिस्चियन भिडियोजहरू बनाउँदाखेरि त्यति धेरै साथ नमिलेको कारणले गर्दाखेरि जतिवटा अब भविष्यको दिनमा परमेश्वरले एउटा कथामा पाँचवटा पात्र भएको आयो भने पनि त्यसमा सायदै मै हुन्छु होला। अनि त्यो तरिकाले अहिले मुभिज तरिकाले हुन्छ नि, भिजुअल गरेर चाहिँ गइरहेको छु। वचनै हो, तर त्यही वचनलाई एउटा मुभी तरिकाले, जसको कारणले गर्दाखेरि मान्छेको एट्र्याक्सन, एकजना मान्छे मात्रै बोलेको बोले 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 गऱ्यो भने मानिसलाई अल्छी लाग्न सक्छ, तर त्यही वचनमा भएको पात्रहरूलाई फाल्टो फाल्टै तरिकाले फाल्टो फाल्टै मान्छेको एट्र्याक्सनमा त्यो हुनसक्छ भनेर।
This is interesting होइन? जब येशू क्रिस्ट संसारमा हुनुहुन्थ्यो, उहाँले अदृश्य कुरालाई, अदृश्य राज्यलाई मानिसले बुझुन् भनेर जहिले पनि गार्डनसँग अथवा खेतमा लुकाइराखेको गार्डन अथवा रायोको दानो त्यसरी तुलना गर्नुहुन्थ्यो होइन? जुगुनो देखिन्थ्यो त्योसँग तुलना गरिन्थ्यो अदृश्य कुराहरूलाई। तपाईँले परमेश्वरको वचनलाई भिजुअलाइज गरिराख्नु भएको छ मुभीको मार्फतबाट। तपाईँको यो यात्रा अगाडि बढ्दै जाओस्, हाम्रो शुभकामना।
धन्यवाद।
अनि भविष्यमा मङ्गल भुजेललाई के को रूपमा हामी पाउन सक्छौँ?
भन्नुपर्छ भने एउटा असल उदाहरणको रूपमा भनौँ न, परमेश्वरको राज्यमा मेरो एउटा चाहना छ कि यदि कोही मान्छेले मबाट सिक्छ भने असल कुरोलाई सिकोस्। यदि कुनै व्यक्तिले ममा केही कुरोलाई देख्छ भने एउटा विश्वासिलो व्यक्ति परमेश्वरको राज्यमा असल तरिकाले काम गर्ने, परमेश्वरको राज्यमा विश्वासयोग्य तरिकाले काम गर्ने, जुन अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ त्यो अधिकार जसरी सुरुको समयमा आदम र हव्वालाई फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जाऊ र संसारमा भएको सबै जीवजन्तुहरूमाथि त्यसलाई आफ्नो बसमा पार्दै जाऊ, जुन अधिकार दिएको थियो त्यो अधिकार फेरि पनि उसले शैतानलाई बेच्यो। अनि ख्रीष्ट येशू आउनुभयो अनि ख्रीष्ट येशूले त्यो अधिकारलाई प्राप्त गर्नुभयो। अनि त्यो अधिकार फेरि पनि येशू ख्रीष्टले हामीलाई आफ्नो चेलाहरूलाई बोलाउनु भयो र भूतात्मा धपाउने, चङ्गाई, रोगीहरूलाई चङ्गाई पार्ने, परमेश्वरको वचन प्रचार गर्ने, चेला बनाउने जुन अधिकार दिनुभयो त्यो अधिकार म गुमाउन चाहन्न। अनि त्यसमा कसैले एउटा उदाहरणको रूपमा देख्न चाहन्छ भने त्यो उदाहरणको व्यक्ति म पनि देखिन चाहन्छु।
ओके, तपाईँको यो उद्देश्य पुरा होस्, हाम्रो शुभकामना। हवस्, अति व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै मङ्गल भुजेलको आफ्नै फ्यान फलोइङ छ युट्युबमा अथवा फेसबुकमा, सामाजिक सञ्जालहरूमा, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई भन्नु धेरै नै छ, तर पनि अहिले यो समयमा मैले के कुरोलाई बताउनु पर्छ भने तपाईँले लुकाको छोटो म वचनबाट नै म उदाहरण दिन चाहन्छु है। लुकाको 18 अध्यायमा हेर्नुभयो भने एउटा जवान मानिसको विषयमा तपाईँले पाउनुहुन्छ, जुन जवान मानिस चाहिँ मैले उद्धार पाउनको निम्ति येशू मैले के गर्नुपर्छ भनेर आयो येशू कहाँ। अनि येशू ख्रीष्टले भन्नुभयो सबै व्यवस्था पालन गर। अनि त्यो व्यक्तिले भन्छ मैले सानै अवस्थादेखि, बाल्य अवस्थादेखि मैले सबै त्यो आज्ञाहरूलाई पालन गरेको छु। अनि येशू ख्रीष्टले भन्नुहुन्छ तिमीलाई अझै पनि एउटा कुरोको कमी छ, अनि त्यो चाहिँ के हो भन्दाखेरि तिमीसँग भएको सबै धन सम्पत्ति गरिबहरूलाई बेचेर सबै गरिबहरूलाई बाँडिदेऊ, अनि तिमीले स्वर्गको राज्यमा ठाउँ पाउनेछ। बिचरा त्यो जवान मानिस मुन्टो घोप्टाएर जानु पर्यो। तर 19 अध्यायमा हेर्नुभयो भने जखायस नाम गरेको एकजना व्यक्ति पाउनुहुन्छ है, जसले चाहिँ येशू ख्रीष्टलाई देख्ने चाहना गर्यो। अनि येशू ख्रीष्टलाई देख्ने चाहना गर्यो। अनि येशू ख्रीष्टले फेरि पनि भन्नुभयो जखायस त्यो अन्जुरको बोटबाट तल ओर्ला आज, किनभने आज मलाई चाहिँ तिम्रो घरमा बास बस्नु परेको छ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। नभन्दै येशू ख्रीष्ट त्यो ठाउँमा जानुहुन्छ अनि येशू ख्रीष्ट जखायसको घरमा गएर भोजन गर्नुहुन्छ। अनि अन्त्यमा त्यहाँनिर जखायसले उद्धार पाएको कुरो पाउँदछौँ। अनि यहीँबाट म जतिजनाले मलाई फलो गर्दै हुनुहुन्छ, जतिजनाले मैले अपलोड गरेको भिडियोजहरूलाई तपाईँले हेरिदिइरहनु भएको छ, सेयर गरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, तपाईँहरूलाई यही कुरोलाई बताउन चाहन्छु। यो जवान मानिस जो एकदम धेरै धनी थियो अनि अर्को जखायस त्यो पनि धनी नै थियो, तर त्यसले चाहिँ कर उठाएर धनी भएको थियो। यी दुवैजनाको जीवनलाई मैले हेर्दाखेरि दुवैजना येशू ख्रीष्ट भएको ठाउँमा आएको छ, दुवैजना येशू ख्रीष्ट भएको ठाउँमा आएको छ। तर जवान व्यक्ति चाहिँ येशू ख्रीष्टको ठाउँमा आउनुको विशेष कारण चाहिँ के छ भन्दाखेरि he come to Jesus Christ to show who he is. तर Zacchaeus he come to Jesus Christ to see who Jesus is. यदि तपाईँहरू परमेश्वरको राज्यमा आउनु चाहनुहुन्छ भने अथवा तपाईँ कुनै पनि मण्डलीमा तपाईँ जानुहुन्छ, तपाईँ सेवकाको लागि जहीँ पनि जानुहुन्छ भने कहिले पनि तपाईँ को हुनुहुन्छ भन्ने कुरो एउटा घमण्डको साथ देखाउनको लागि नजानुहोस्।
तर तपाईँ येशूमा आउन चाहनुहुन्छ, तपाईँ सेवकाईमा आउन चाहनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ त्यो जान्ने तरिकाले आउनुहोस् र परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष गर्नुहुन्छ। यो भन्न चाहन्छु कि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। हामी लडेको बेलामा, हामी उठेको बेलामा, हामी धनी भएको अवस्थामा, गरिब भएको अवस्थामा, हामीले राम्रो काम गरेको अवस्थामा, नराम्रो काम गरेको अवस्थामा उहाँको प्रेम सदाबार हाम्रो जीवनमा छ। अनि उहाँ प्रेम गर्नुहुने येशूलाई पछ्याउनलाई कहिले पनि नछोड्नुहोस्।
अति मिठो उदाहरण तुलनात्मक हिसाबमा दिनुभयो। साँच्चै पक्कै पनि हामीले येशूलाई हुन्छ, तपाईँले निकै बडो मजाको उदाहरण दिनुभयो। येशू क्रिस्टकोमा जाँदाखेरि येशू क्रिस्टलाई म को हो देखाउनलाई होइन, तर येशू क्रिस्ट को हुनुहुन्छ भन्ने सिक्नलाई जानु पर्यो, होइन? हाम्रो जीवन परिवर्तन हुन्छ। अति व्यस्तको बावजुद पनि यहाँको समय दिनुभयो। हुन्छ, अति व्यस्तको बावजुद पनि क्रिस्चियन प्लेटफर्मलाई तपाईँको अमूल्य समय दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you so much. आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो क्रिस्चियन प्लेटफर्मद्वारा प्रायोजित कार्यक्रम, अनि हामीसँग हुनुहुन्थ्यो युवा कलाकार, मल्टी ट्यालेन्टेड पर्सन भाइ मङ्गल भुजेल। उहाँसँगको अन्तरङ्ग कुराकानी पछाडि कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव, कुनै जानकारी भएमा हामीलाई तलको कमेन्ट बक्समा अथवा हामीलाई हाम्रो इमेल ठेगाना mychristianplatform@gmail.com लेखी पठाउन सक्नुहुन्छ। अर्को अङ्कमा हामी नयाँ व्यक्तित्व र नयाँ विषयका साथ हामी प्रस्तुत हुने बाचा गर्दै मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँको दिन आशिषमय बितोस्। सबैलाई जय मसीह।